म जिटिएनएसको म सचिव तपाईँहरूलाई यो जानकारी दिइरहेको छु कि सधैँ चाहिँ हामीले यस वर्ष पनि माध्यमिक र उच्च माध्यमिकमा हाइएस्ट मार्क्स ल्याउनेहरूलाई दार्जिलिङ महकुमाभरिमा हाइएस्ट मार्क्स ल्याउनेहरूलाई सधैँ हामीले अभिनन्दन जनाउँथ्यौँ। अस्ति गत वर्ष पनि हामी उहाँहरूलाई अभिनन्दन जनायौँ, तर त्यस समयमा हामीले एउटा ड्रामाको अनलाइन कम्पिटिसन त्यसै अस्पिसियस डेमा उनीहरूको त्योमा दिएको थियौँ हामीले। तर योपालि हामीले त्यस्तो केही गर्नु सकेनौँ। यस कारण त्यस केही गर्नु नसक्दाखेरि पनि हामीले कुन दिनलाई सोच्दा सोच्दा अब ढिलो हुन्छ जस्तो लागेर यसपालि हामीले 11 तारिक हाम्रो एक्जिक्युटिभ मिटिङ छ। त्यसै मिटिङको अगाडि हामीले जम्मै हामीले एक्जिक्युटिभहरूलाई र अरूहरूलाई पनि हामीले अनुरोध मतलब निमन्त्रणा जनाइसकेका छौँ। त्यसमा हामीले योपालि चाहिँ दार्जिलिङ महकुमाभरिमा चाहिँ सभ्याता सुब्बा सोनादा होली क्रसको हाइएस्ट मार्क्स ल्याउनु भएको छ उहाँहरूले। र उहाँहरूलाई हामीले सिद्धिनारायण प्रधान, हामीले एउटा उहाँको छोरा शेखर प्रधान इन्जिनियर हुनुहुन्थ्यो, उहाँको पिता पनि सिद्धिनारायण प्रधान, उहाँ दार्जिलिङको नामी इन्जिनियर हुनुहुन्थ्यो र सिद्धिनारायण प्रधानले नै उहाँको बुबाको नाममा हामीलाई यसरी स्पोन्सर गरिदिनु भएछ। र त्यो जति स्पोन्सर गरेको पैसा छ त्यसमा हामी आधी थपेर चाहिँ हामी उहाँ यो सत्यवती सभ्याता सुब्बालाई हामी दिँदैछौँ। र अर्को चाहिँ सधैँ यो यसपालि पनि हामीलाई स्वर्गीय आरपी लामा, जस्तो आरपी लामा चाहिँ भनेपछि सबैले चिन्नुहुन्छ, उहाँ एउटा संस्कृत एउटा विज्ञ महानुभाव हुनुहुन्थ्यो, एउटा भलाद्मी मान्छे, उहाँ साहित्य सम्मेलनको अन्तिम कालसम्म मेम्बर हुनुहुन्थ्यो। आरपी लामा उहाँ माथि सांस्कृतिक एउटा संस्थानको उहाँ एउटा अफिसर पनि हुनुहुन्थ्यो। उहाँकै छोरी ललिता तामाङले, ललिता लामाले हामीलाई आरपी लामा उहाँको पिताको नाममा यसरी हामीलाई एचएसमा हाइएस्ट ल्याउनेलाई चाहिँ उहाँहरूले स्पोन्सर गर्नुहुन्छ। र यसपालि एचएसमा हाइएस्ट मार्क्स ल्याउनु भएको छ विशाखा छेत्री सेन्ट टेरेसा गर्ल्स हाई स्कुलको नानीले। यसकारण यी दुईजना नानीहरूलाई हामीले 11 तारिक दार्जिलिङ गोदुनिस सभागृहमा नै हामीले उहाँलाई अभिनन्दन जनाउने भएका छौँ। र यो तपाईँहरूको जानकारीको लागि आज हामी यहाँ प्रेस मार्फत तपाईँहरूलाई जनाइरहेका छौँ। धन्यवाद।